नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। सत्तारूढ दल नेपाली कांग्रेसले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले उक्त प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको ठहर गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताए। गृहमन्त्रीले उक्त प्रकरणमा आफ्नै संलग्नता नरहेको र कुनै गल्ती नरहेको बताएपछि कांग्रेसले उनको कुरालाई पूर्ण रूपमा विश्वास गरेको उनको भनाइ छ। उनले भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको स्पष्ट पारे। भिजिट भिसाको दुरुपयोग र भ्रष्टाचार आफूहरूलाई मान्य नभएको बताउँदै त्यसमा गृहमन्त्रीको संलग्नता नरहेको दोहोर्याए। उनले छानबिनको दायरामा नभएपछि गृहमन्त्रीलाई दोषी भन्न नमिल्ने जिकिर गरे। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एक सार्वजनिक कार्यक्रममा राखेका धारणालाई कांग्रेसले सामान्य रूपमा लिएको बताएका छन्। शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। सोही विषयमा सञ्चारकर्मीहरूले प्रधानमन्त्रीले यस्तो भन्न मिल्छ भन्दै जिज्ञासा राखेका थिए, जसमा कांग्रेसले प्रधानमन्त्रीले आफ्नो धारणा राखेको तर एमाले भन्ने ठाउँमा गणतन्त्रवादी जनता भन्ने शब्द राखेको भए हुने आफूहरूको भनाइरहेको बताए। गणतन्त्रका पक्षधर बाहेक अरू कोही नदेखियोस् भनेको भए हुने प्रमुख सचेतक घिमिरेको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले आवश्यकता अनुसारको विद्युत आपूर्ति गरिरहेको बताएका छन्। कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले विद्युत जानु नेपालमा विद्युत कम भएर नभई विपदजन्य घटनाले पारेको अवरोध रहेको बताए। उनले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको जानकारी दिँदै कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भ्रम फैलाइएको बताए। उनले विगतको भन्दा राम्रोसँग विद्युत आपूर्ति भइरहेको दावी गर्दै हल्लाको पछि नलाग्न आग्रह गरे। साथै मन्त्री खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी दायरामा ल्याउने चेतावनी समेत दिए। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यले भारतलाई रातिको समयमा भारत 4मा नेपालले विद्युत बिक्री गरिरहेको बताएका छन्। कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो जानकारी दिएका हुन्। उनले भारतमा अहिले केही समय यता दिउँसोको समयमा विद्युत सस्तो भएको बताए। बिजुली खपत गरे बापत भारतमा अहिले 1 मेगावाट आवरको करिब 50 पैसा पाउने अवस्था रहेको बताउँदै दिउँसोको समयमा नेपालले पनि त्यही बिजुली आयात गर्ने गरेको जनाए। निर्देशक शाक्यका अनुसार त्यो बेलामा भारतबाट बिजुली जति सक्दो ल्याएर कुलेखानी, मर्स्याङदी, कालीगण्डकी र तामाकोशीमा पानी जम्मा गरेर राखेको र पिक लोड समयमा नेपालकै विद्युतले आवश्यकता पूरा भइरहेको छ। उनले राति 9 बजेपछि सञ्चित पानीबाट बिजुली बेचिरहेको दावी गर्दै शनिबार मात्रै 2500 मेगावाट our खरिद गरिएको र 1300 मेगावाट our बिक्री गरेको जनाए। सोमबार सुनको भाव तोलामा 700 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले यस दिनका लागि भाव प्रति तोला 1,91,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,91,800 रुपियाँ थियो। यसअघि वैशाख 9 गते सुनको भाव प्रति तोला 1,97,900 रुपियाँसम्म पुगेको रेकर्ड छ। चाँदीको भाव स्थिर छ। केही दिन यता प्रति तोला 2500 रुपियाँ चाँदीको कारोबार भइरहेको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसको प्रभावले सोमबार बिहान कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा वर्षा भयो। आज दिउँसो कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहने पूर्वानुमान छ। दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोध गरेका छन्। उनले पुरै युक्रेन रुसमा समाहित गर्ने उद्देश्य राखेर पुटिनले आक्रमण गरिरहेको भन्दै ट्रम्पले यदि त्यसो गरे रुसको पतन हुने चेतावनी समेत दिएका छन्। रुसले पछिल्लो पटक युक्रेनमा गरेको आक्रमणबाट एकै दिनमा पत्रकारहरूसहित 30 जनाको मृत्यु भएको विवरण आइरहेका छन्। रुसले युक्रेनमाथि आक्रमण नरोके अझै धेरै प्रतिबन्ध लगाउने चेतावनी पनि ट्रम्पले दिएका छन्। ट्रम्पले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको पनि आलोचना गरेका छन्। जेलेन्स्कीका अभिव्यक्तिले उनको देशको भलाइ नहुने ट्रम्पको भनाइ छ। पछिल्लो पटक रुसले युक्रेनमा आक्रमण गरेपछि जेलेन्स्कीले अमेरिका चुप लागेर युक्रेनमाथि आक्रमण गर्न रुसलाई प्रोत्साहित गरिरहेको आरोप लगाएका थिए। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।